संसदको ठूलो दल कांग्रेसलाई साथमा लिएर झन्डै 2/3 बहुमतको सरकारको नेतृत्व गरेको 6 महिना पुग्न लाग्दा पनि ठोस उपलब्धि देखाउन नसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली संयन्त्र र कार्यदलको सहारामा पुग्नु भएको छ। विगतमा कार्यकारी नेतृत्वलाई नियन्त्रण गर्ने छुट्टै संयन्त्र आवश्यक नरहेको धारणा राख्ने प्रधानमन्त्री ओली अहिले आफै धमाधम संयन्त्र र कार्यदल बनाइरहनु भएको छ। सरकार गठनको केही दिनमै उच्चस्तरीय राजनीतिक संयन्त्र गठन गरिएको थियो। बलियो भनिएको सरकार चलाउन मन्त्रीहरूभन्दा बाहिरबाट थप 3वटा कार्यदल बनाइएको छ। पहिलो कार्यदललाई संविधान संशोधन गृह कार्यको जिम्मेवारी दिइएको छ। आगामी वर्ष संविधान जारी भएको 10 वर्ष पुग्ने भएकाले समयानुकूल पुनरावलोकन, परिमार्जन तथा संशोधनका लागि यो कार्यदलले काम थाल्नेछ। दोस्रो कार्यदल संसदीय समितिहरूमा विचाराधीन विधेयकमाथि छलफल चलाउने र ती विधेयक संसदको हिउँदे अधिवेशनबाटै पारित गराउन पहल गर्नेछ। अहिले समितिमा वर्षौंदेखि विचाराधीन विधेयक अघि बढ्न सकेका छैनन्। हिउँदे अधिवेशन बोलाउने तयारी भइरहेका बेला छलफलका लागि विधेयक नै नहुने देखिएपछि सरकारले कार्यदललाई जिम्मेवारी दिएको हो। दुई दलले गठन गरेको तेस्रो कार्यदलले सेवा प्रवाह र सुशासन कायम गर्दै व्यवसाय अनुकूल वातावरण बनाउने भनिएको छ। सरकार गठनको 6 महिना पुग्न लाग्दा पनि सुशासन र सेवा प्रवाहमा अपेक्षित नतिजा नआएको भन्दै टिप्पणी भएपछि विकास निर्माण लगायतका व्यावसायिक वातावरण अवरुद्ध गर्ने मूल समस्या पहिचान गर्न यो कार्यदल गठन गरिएको भनिएको छ।
काम गर्न नसकेर होइन, काम गर्नका लागि, सहजीकरण गर्नका लागि र कामलाई अलिकति प्राथमिकता छुट्याउनका लागि, प्राथमिकीकरण गर्नका लागि यी संयन्त्रहरू बनाएका छन्। ती संयन्त्रहरू चाहिँ हाम्रो मन्त्रालयगत रूपमा पनि बनाएका छन्। जस्तो हाम्रोमा पनि क्रोनिक ठेक्काहरूलाई व्यवस्थापन गर्ने संयन्त्र बनेको छ, त्यसले काम गरिरहेको छ। त्यसलाई हामी चाहिँ अब निष्कर्षमा पुर्याइसकेको अवस्था छ। अब त्यसलाई निर्णय कसरी गर्ने भनेर निर्णयमा लागिरहेका छौँ। त्यसले गर्दा यी सबै संयन्त्रहरू बनेको चाहिँ सहजीकरण गर्नका लागि नै हो।
संयन्त्र र कार्यदल गठनको यो सिलसिलाले सरकारले अहिलेसम्म देशका समस्या नै पहिचान गर्न नसकेको देखाउँछ। प्रधानमन्त्री ओलीले पहिले 3 महिनाभित्रै प्रभाव देखिने र जनताले महसुस गर्ने काम गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। सुशासन र समृद्धिको भाषण गरेर नथाक्ने प्रधानमन्त्रीले त्यस्तो प्रतिबद्धता कतिपटक जनाउनु भयो कुनै हिसाब छैन। तर अहिले संयन्त्र र कार्यदल गठनमै अल्झिँदा सरकारको कार्य सम्पादन कमजोर रहेको पुष्टि हुन्छ।
कहीँ न कहीँ चाहिँ उहाँहरू दुईटा दलको बिचको चाहिँ असमझदारीलाई एक ठाउँ ल्याएर अल्झाउनको निम्ति मात्रै बनाएको होला भन्ने मलाई लाग्छ। विश्वविद्यालयमा भागभन्डा गर्नु पर्यो, अरू कतिपय नियुक्तिमा भागभन्डा गर्नु पर्यो, अरू कतिपय कामहरूमा भागभन्डा गर्नु पर्यो, हामी दुईटा दल मिलिरहेछौँ है भन्ने कुराको चाहिँ अभिव्यक्ति दिइरहनु र प्रधानमन्त्री बाहिर गएर आउँदाखेरि पनि त्यो चाहिँ समयावधिको हिसाब चाहिँ दिइरहनुले कहीँ न कहीँ भय, एक दलप्रति अर्को दलको चाहिँ भय यो बात रूपमा त्यहाँ टक्राएको छ। त्यसलाई टिकाउनको निम्ति उहाँहरूले चाहिँ कार्यदलहरू बनाउने, अल्झाउने सल्लाह आउँदैछ भन्ने जनताको पक्षका कामतिर भन्दा पनि सरकारमा टिकिरहने कुराको खोजीनीति गरेर त्यो चाहिँ तरिका अपनाएको जस्तो देख्छु मैले।
सत्तारूढ दलको तर्क भने भिन्न छ। जनतामा नयाँ सन्देश प्रवाह गर्न र काम गर्ने वातावरण सहज बनाउन कार्यदल आवश्यक परेको जिकिर उनीहरूको छ।
तीनटा सेक्टरमा काम गर्दा सरकारले दिने आउटपुट यसबाट निस्किन्छ। सुशासन, लगानी प्रवर्धनले एउटा चाहिँ जनतामा डेलिभरीको नयाँ सङ्कल्पहरू रक्त सञ्चार गर्छ। विधेयकहरू पारित गर्ने कुराले संसदको विधायकी क्षमतालाई प्रकट गर्छ र संविधान संशोधन त यो आजको आवश्यकता हो। त्यसलाई हामीले एउटा राष्ट्रिय सहमति निर्माण गर्दै अगाडि बढ्छौँ। यसका निम्ति सरकारलाई सहयोग गर्नका निम्ति दुई पार्टीका कार्यदलहरू विभिन्न तहमा बनेका छन्। यी कार्यदलहरूले संसदमा रहेका अन्य दलहरूसँग पनि सहमति निर्माण गरेर निकालेका निष्कर्षहरूलाई संसदीय प्रक्रियाबाट हामी अगाडि बढाउँछौँ।
अहिले दुई दलले जति पनि संयन्त्र र कार्यदल बनाएका छन् ती कुनैलाई पनि संविधान र कानुनले चिन्दैन। यस्ता संयन्त्र र कार्यदलले दिएका सुझाव कार्यान्वयन हुनुपर्छ भन्ने बाध्यात्मक अवस्था पनि छैन। तर एकपछि अर्को यस्ता निकायहरू बनाएर राज्यका जिम्मेवारी प्राप्त निकायलाई ओझेलमा राख्न खोजिएको त होइन भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।